हामी चाहिँ नो डिजाइन्सबाट हामीले लगाएको जहिले पनि लगाउने कपडाहरू जति पनि हुन्छ, सो त्यो फालिसकेपछि ल्यान्डफिलमा जुन वेस्ट हुन्छ त्यो चाहिँ कन्ट्रोल गर्न सकिन्छ, कम गर्न सकिन्छ भनेर सुरु गरेको। सो डेली लाइफमा चाहिने ब्याग्सहरू होइन, वालेटहरू, नोटबुकहरूमा चाहिँ हामी ट्रान्सफर्म गर्छौँ। सो त्योबाट चाहिँ हामीले वेस्टहरू पोसिबल भएछ। हाम्रो देशमा त अझ वेस्ट म्यानेजमेन्टको इस्यु छ नि त। सो त्यो कुरा चाहिँ अलिकति भए पनि हामीले कन्ट्रोल गर्न सक्छौँ भन्ने गरेको भयो।
जस्तो यो खादाबाट,
हजुर, यो खादाबाट चाहिँ टी कोस्टरहरू अनि त्यसपछि यस्तो खालको बास्केटहरू, हजुर खादाको बास्केटहरू।
यो खादाको बास्केट होइन? वा
अनि अहिले यङ्स्टर्सहरूलाई चाहिँ स्क्रन्ची एकदम मनपर्छ, सो स्क्रन्चीहरू बनाएर आएछ टाउकोमा बाँध्ने।
टाउकोमा बाँध्ने
हजुर, अनि त्यो सँगसँगै चाहिँ यो चाहिँ जिन्सबाट डायरीहरू भयो।
यो जिन्सबाट डायरी
अनि अलिअलि हजुरहरू जस्तो प्रोफेसनलहरूको लागि चाहिँ ल्यापटप स्लिभ्सहरू बनाएको भयो।
ब्यागहरू, ल्यापटप ब्याग त कस्तो राम्रो रहेछ नि, कति यसको?
यो चाहिँ 2400 पर्छ सर। हामीले चाहिँ सबै डिजाइन चाहिँ वास गर्न मिल्ने बनाइरहेको छौँ।
ए तपाईँको कन्ट्याक्ट नम्बर छ?
स्योर छ सर।
प्लिज दिनुहोस् न है।
हजुर हजुर।
ए ल,
प्लिज, thank you, खुसी लाग्यो।
म
हस् हुन्छ
हुन्छ हुन्छ हुन्छ हुन्छ हुन्छ।
thank you so much sir, thank you so much, thank you so much.
हस्।
उहाँको कम्पनी, म उहाँको वाइफ हो।
ए
हामीले चाहिँ र मेटेरियल कोरियाबाट ल्याएर चाहिँ यहीँ नेपालमै म्यानुफ्याक्चरिङ गरिरहेको छौँ। कोरियन नै बनाउनुहुन्छ।
यो चाहिँ सबै कस्मेटिक
फ्याक्ट्री चाहिँ यहीँ बागलुङमा छ। कस्मेटिकको चाउचाउको चाहिँ हाम्रो अलिक बढ्दो छ।
अस्ति ओपनिङमा हामी गएको
भैरवमा छ, खाइसक्यो। ओपनिङ भर्खरै भएको हो।
म्यानेजर आउनुभयो। विनोद सर कहाँ बाहिर जानुभएको थियो अरे?
यहीँ कतै होइदिन्थ्यो, अहिले बाहिर गइसक्यो।
ए हो,
यो चाहिँ
होइन, यहीँ बनाउने, कोरियनलाई बोला हामीले यहीँ राखेर बनाउँछौँ।
सबै यहीँ बनाउने हो,
प्रोडक्ट नै यहीँबाट।
नेपाली प्रोडक्ट हो है सबै।
हजुर, मेड इन नेपालै हो। कोरियन प्रडक्ट चाहिँ अहिले मार्केटमा अलिकति डिमान्ड भएको भएर।
अब हुन्छ, मलाई तपाईँको डिटेल्स दिनु।
हजुरलाई म एउटा सानो
ओहो, राम्रो हुने भयो है।
अहिले लगाएर फिडब्याक दिनु होला सरलाई।
विनोद सरलाई हामी
म चाहिँ अहिलेको एनआरएमको अहिलेको चाहिँ सदस्य छु, महिला।
शुभकामना हजुरलाई है। र अब काम गर्नुपर्छ तपाईँहरूले है त।
मजाले गर्नुपर्छ।
विनोद सरलाई हामी आज म चक्रबहादुर
अलिक अगाडि चाहिँ
तपाईँले हाम्रो फिल्म हेर्नु भएको छ? प्रेमले
केवल मनोकामना केवल पनि कर्णाली, यो हेल्भिटासले स्पोन्सर गरेको कर्णाली ल अब कपडा ल।
गोल्ड हनी रे एउटा।
यो चाहिँ हाम्रो उहाँले अवार्ड पाएको है, हजुर उहाँले अवार्ड पाएको।
वेस्टबाट
वेस्टबाट यो प्लास्टिक हो। यो प्लास्टिकलाई अब रातो कलरको छ भने यसलाई जुन कलर पनि बनाउँछ, पहेँलो, रातो, हरियो, कुन कलरको सोल चाहिन्छ त्यो गर्न। अनि ब्ल्याक, रातो बाहेक अरू हरेक कलरको प्लास्टिकहरूको यो ब्ल्याक अनि पछि त्यसबाट अनि फेरि त्यसबाट सोल बनाएर अनि यो जुत्ता पनि आफ्नै फ्याक्ट्रीमा।
ए वेस्टबाट बनाउनु तपाईँको नम्बर हो? ल एउटा फोटो खिच्दै बाबु।
उहाँ
हस्, thank you. ल धन्यवाद है।
सफल महिला उद्यमीमा
खुसी लाग्यो है हजुर।
यहाँ हाम्रो
ए ओ है
भयो सबै राम्रो होइन, हजुरहरूलाई सोधेको।
राम्रो भयो, राम्रो छ। यहाँ हाम्रो तिनवटा सेक्सन छ कि एग्रो, ह्यान्डिक्राफ्ट,
ए
म चाहिँ नेपालको हल्दीराम
समस्या छैन।
अब मैले त्यहाँ बसेँ क्या।
आइस आइस, एकदम ऐतिहासिक हिस्टोरिकल यो सुरुवात हजुरले गरे हो?
ए हेलो अन्त
32 वर्ष होइन?
तपाईँलाई पनि एकदम बेस्ट अफ लक।
मलाई चाहिँ
उहाँहरू के राम्रो हजुर।
साउनी हो।
खोजोको साउनी
यो चाहिँ के हो? चिज हो?
चिज एकदमै राम्रो छ।
यहाँभित्र बाहिर र भित्र कति चिन्ह दिनुहुन्छ
कहाँ बस्नु?
हुम्लाको हनी।
तपाईँहरूको प्याकेजिङ राम्रो छ।
अब भित्र हजुर देख्नुहुन्छ अब कति राम्रो।
हल्का पछाडि आइदिनु न। ल हजुर, कहाँ पछि आउँछौँ है हामी, पछि मिलाएर ल समय मिलाएर।
ल खुसी लाग्यो।
हस्।
हात
सबै बाँसको छ, सबै यो के अरे उपचार गरिएको बाँस।
खतरा लाग्यो चाहिँ।
यो पनि मैले थिएन, यो पनि मैले थिएन।
ल साह्रै राम्रो बिजनेस छ, खुसी लाग्यो। मलाई चिन्नुहुन्छ? म ज्ञानेन्द्र शाही है।
कस्तो राम्रो हेर्नु न।
राम्रो है, thank you.
अब सुस्वप्नजी भन्नु बोलाउनुहोस् न।
मलाई साइजहरू के
साइज कति हो तपाईँको साइज?
यो
त्यहाँ लेखेको
चेक गर्दा हुन्छ।
फेरि हामी त्यो संसदमा नेपाली कपडा लाउँछौँ नि त, अनि हामीलाई त कम्पलसरी टोपी चाहिन्छ क्या।
चाहिन्छ भनेर म यहाँ बसिरहेको।
साह्रै राम्रो।
कस्तो राम्रो राम्रो प्रडक्ट छ यहाँ।
वेस्टकोटहरू पनि छ।
सिल्कहरू पनि रहेछ, हेर्नु न, टोपी, सिल्क टोपी।
कुन टोपी भयो? यो टोपी हेर्नुहोस् त।
लगाएर
अरू पनि
ल।
कसरी चलाउनु?
स्टल छ उहाँको।
सर हुन्छ हुन्छ, खुसी लाग्यो।
नेपाली।
सब यसको बिजनेस तपाईँहरूको यो हातले बनाउने हो होइन हजुरहरू?
नमस्ते। हो नि।
मैले फेरि त्यो पाटनमा गएको थिएँ, यो चाइनिज सामानले गर्दा गाह्रो भयो भनिरहेको थिएँ क्या।
एकदम।
यो अहिले साल चाहिँ हामीले त्यो चाहिँ याद गर्नु है, यो चाइनामा के गर्यो भने यसको साँचो बनाएर अनि चाइनिजहरूले गर्दाखेरि नेपाली हस्तकला अफ भयो क्या है।
एकदमै गाह्रो भएको छ।
अनि यो अहिले के गर्नु पर्दैन, केही गर्नु पर्दैन, अर्थ मन्त्रालयले चाइनाको हस्तकला नल्याउने भनेर ब्यान्ड गरिदियो भने अनि बनिहाल्यो क्या।
एकदमै एकदमै ए हो नि, ब्यान्ड
त्यो ठुलो कामै गर्नु पर्दैन क्या, तर हजारौँ मान्छेको जिन्दगी बन्छ क्या।
एकदमै हो, एकदमै हो।
त्यो पाटन गएको थिएँ म, आउनुहोस् त, त्यो चाहिँ मलाई याद गराउनु है।
सरसँग एउटा फोटो लिउँ। अब दिजु एउटा फोटो।
कस्तो राम्रो है यो त, कति राम्रो छ हेर्नु त। तपाईँको कार्ड छ? मलाई एउटा कार्ड
हिजो मात्र तपाईँको हेरेको मैले।
हजुर, ल खुसी लाग्यो।
पोजिटिभ लिउँ सबैले होइन, नेगेटिभ नलिनु।
ल हो नि, एकदमै ल ल हस् धन्यवाद।
अगाडि आउनु आउनु।
चाहिँ मन्दिरको फुलहरू उठाएर त्यसबाट धुपहरू बनाएर यो ब्रान्ड विदेश पुगेर अनि महिलाहरूले चाहिँ
हेर अनि
यो हाम्रो
रिसाइक्लिङ।
यो जस्तो मन्दिरको फुललाई कलेक्सन गरेर
कलेक्सन डेली गाडी हुन्छ, डेली मन्दिरहरूबाट कलेक्सन हुन्छ।
तपाईँलाई यो सोच चाहिँ कहाँबाट आयो?
यो कस्तो भयो भने 20 वर्ष चाहिँ भएको छ।
तिमीहरू उता जाऊ न, उता जाऊ न।
अलिकति
ल अलिकति उता जानु त, फोटो खिचिदिन्छु ल।
के भयो मोनोटोनस जस्तो भयो कि ह्याप्पिनेस खोज्ने सिलसिलामा म ग्याप कहाँ छ भन्दाखेरि म ब्याङ्कमा हुँदाखेरि दुई चिजमा पुगेँ।
यता हेर्नु ल, फोटो फर्स्टमा फोटो ल।
एउटा चाहिँ तपाईँको एक्सपोर्टमा क्यास इन्सेन्टिभ दिँदा दिँदै पनि सरकारले किन चाहिँ यो बढेन भन्ने कुरा आयो।
बोलिराख्नु क्या त्यो अडियो खिच्नलाई।
अनि अर्को चाहिँ त्यतिखेर काठमाडौँलाई सम्झिनु भने 2018 पुरै फोहोर थियो होइन।
हो हो हो,
अनि त्यतिखेर चाहिँ के कन्ट्रिब्युट गर्न सक्छु भनेर ग्याप खोज्दाखेरि चाहिँ मैले पशुपतिमा बसेको बेलामा चाहिँ मन्दिरमा
एकदमै
वाह,
चढिएको फुलहरू चाहिँ गार्बेजमा जाने गरेर छ। अनि यसभित्र चाहिँ हजुरको यस्तो स्ट्यान्ड पनि हुन्छ होइन, मैले चाहिँ युजर फ्रेन्डली पनि बनाइदिएको छु कि यसभित्रै हुन्छ।
फोटो खिच्दै गइहाल्नु।
खैबत।
ए खै बहिनी यता हेर्नु त ल।
यहाँ अझ यति बाँकी छ कि अलिकति मलाई रिसाउनुहुन्छ कि अनि
ल
फोटो खिच्नु
फोटो खिच्दैन ल।
तपाईँहरू उता जानु पालो आइसक्यो।
ल है, एउटा ल ल
यसलाई चाहिँ राम्रो प्रमोट गरिदिनु होला।
ल है, ल एउटा भिडियो बनाउँ त। लप्सी र के को मिक्स रे?
चक्लेट।
चक्लेटको मिक्स, स्वाद डिफ्रेन्ट छ होइन?
चक्लेट मिक्स, नयाँ प्रडक्ट।
हजुर, एकदमै डिफ्रेन्स छ।
ल, तपाईँलाई कहाँ सम्पर्क गर्ने हामीले?
हामी महिला उद्यमी महासङ्घमा गर्दा,
महिला उद्यमी महासङ्घ,
लेक बेसी छ।
हजुर।
ओके, हस्, thank you.
महिला उद्यमी महासङ्घमा सबभन्दा सजिलो।
महिला उद्यमी महासङ्घलाई भेटे सबै हाम्रो मेन जक्सन त्यही हुन्छ।
एउटा कार्ड दिनु तपाईँ, हामी यो प्रमोट गर्छौँ है
त्यही त।
ल
भिडियोहरूमा।
ल, यो हाम्रो यो कुचोहरू पनि अहिले यसरी कार्यक्रम नौ अन्तर्राष्ट्रिय महिला व्यापार मेला, नौ अन्तर्राष्ट्रिय महिला उद्यमी महासङ्घ नेपाल।
यो उभिएर यता पछाडि छ यहाँ।
एकपटक सबैलाई मेरो नमस्कार छ। र यो महिला उद्यमी जुन नौ महिला उद्यमी व्यापार जुन हाम्रो महिला उद्यमी सङ्घले जुन कार्यक्रम आयोजना गरेको छ, तपाईँहरू उपस्थित भइदिनु होला र नेपालमा बनेका सामान होला विशेष गरेर यहाँ हामीले पाउँछौँ र अनि महिला उद्यमीलाई कसरी अगाडि बढाउने भन्ने विषयवस्तुमा हामी छलफल पनि गर्छौँ। र आज यहाँ भिजिट गरिसकेपछि महिला उद्यमी सङ्घसँग यही हप्ताभित्र नै एउटा कार्यक्रम राख्ने म बाचा पनि गर्छु र त्यसमा चाहिँ हामीले कानुनमा कहाँ संशोधन गर्नुपर्ने, ऐन कता बनाउनु पर्ने यो काम गर्छौँ।
धन्यवाद।
र यहाँ आएर मात्र जाने होइन, उहाँको कुरालाई हामीले सरकार र नीति र ऐनसम्म लिने प्रयास गर्नेछौँ।
हजुर,
र एकपटक तपाईँ भिजिट गरिदिनु होला ललितपुरको कुन ठाउँ?
होइन, विशाल।
न होइन,
सानेपा
सानेपा,
सानेपा हेरिटेज गार्डनमा।
हेरिटेज
सानेपा हेरिटेज गार्डनमा लागिराखेको छ। एकपटक सबै आइदिनु होला। हस्, धन्यवाद।
हजुर हजुर सर, हाम्रो स्टाफहरू ल
ल आउने,
स्टाफहरू मात्रै, स्टाफहरू मात्रै, स्टाफहरू मात्रै।
म आउँछ, म आउँछ।
आउन बस न।
ओके,
म फोटो खिच्ने
Yes, can we take picture together?
त्यो चाइनिज सियानाई के के एउटा उसमा बोल्ने मान्छे त होइन?
होइन।
हाम्रो इन्टरनेसनलमा हजुर एकदम ठुलो।
ओके,
Yeah.
Okay,
We wish next year we will bring more the Chinese company here.
ल हस्।
Okay,
Can you take picture with you? Please inside.
A photo
Thank you.
हस्, thank you.
Photo खिच्नु।
Can you come inside?
Okay.